हामीले गहिरो दुःख प्रकट गर्नुपर्छ र हाम्रो यो, म कसैलाई दोष दिन चाहन्न, हाम्रो यो नालायकीबाट देशलाई मुक्त गरेन भने यसले भविष्यमा राम्रो सन्देश दिँदैन। अघि आउँदा आउँदै बाबुरामजीले भन्नुभएको थियो, माओवादीबाट पीडित सेनाका परिवार, प्रहरीका परिवार, यता राज्यबाट पीडित माओवादीका परिवार, अझ त्योभन्दा ठुलो द्वन्द्व पीडित दुईटा बन्दुकको बिचका द्वन्द्व पीडित परिवार, सबैलाई गिर्जाहरूले वचन दिनुभएको तपाईँले न्याय पाउनुहुन्छ। त्यो कुरा हामीले विस्तृत शान्ति समितिमा लेख्यौँ, आयोगहरू गठन भए, कानुन बन्यो, तैपनि कानुनले सही ठहरिएन, कतिपय कुरा संशोधन गर्नुपर्ने अवस्थामा पुग्यो, अहिलेसम्म त्यो भएको छैन र हामीले आजका दिनमा कमिटमेन्ट गर्नुपर्छ। कम्तीमा हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ। यो कुरा कम्तीमा बाबुरामजीले भनिदिनु भएमा सन्तोष हुन्छ, किनभने उहाँ माओवादी अहिले त हुनुहुन्न, तर मलाई थाहा छ विशेष शान्ति संस्था आउँदा उहाँहरूको हेडक्वार्टर एउटै थियो। प्रचण्डजी र बाबुरामजी एकै ठाउँ बस्नुहुन्थ्यो, हेडक्वार्टर शब्द प्रयोग गर्नुहुन्थ्यो। मैले सम्झिएँ बाबुरामजी।